आदरणीय नेपाली कांग्रेसका आमन्त्रित केन्द्रीय सदस्य आनन्द विष्ट गोरखजी, पार्टी सभापतिजी, माननीयजी, पूर्व सभापतिजी, उपस्थित सबै महासमिति, महाधिवेशन कार्य समिति, वडाका सभापतिहरू, पालिका सभापतिजीहरू, पदाधिकारी, भातृ संस्थाका प्रमुख लगायत सबै पदाधिकारीजीहरू, शुभेच्छुक संस्थाका सबै आदरणीय प्रमुख तथा पदाधिकारीजीहरू र उपस्थित महिला तथा सज्जनहरू, वास्तवमै हामी अलिकति हाम्रो सांस्कृतिक धरोहरका कारणले आज एक दिन ढिला हुन गएका छौँ। देशभरि आजको दिनमा आफ्नो प्रदेशको नेतृत्व चयन गर्ने प्रक्रिया देशभरि चलिरहेको अहिलेको अवस्था हो र हामी एक दिन ढिला गरेर भोलि चयन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। विशेष गरेर यो अधिवेशन नेपालका लागि, नेपाली कांग्रेसका लागि र हामी जिल्ला अधिवेशन डोटी जिल्ला कांग्रेसका लागि पनि इतिहासमै एउटा नयाँ अर्थपूर्ण मोडमा उभिएको परिस्थिति हो। त्यसैले हामीले गम्भीर हुन जरुरी छ। म धेरै गम्भीर छु। सायदै तपाईँहरूले मेरो यो उपरान्त पहिलेको दिनहरू र मेरो व्यवहार र चाहिँ मेरो सबै चिजहरू तपाईँले अलिकति निहालेर हेर्नुभयो भने अलिक फरक भेटाउनु भएको पनि होला। म परिवर्तित पनि भएको छु, किनकि देशको अवस्था, काङ्ग्रेसको अवस्था मैले अत्यन्त नजिक र गम्भीर रूपमा, सूक्ष्म रूपमा अध्ययन गरेको छु। मलाई धेरै केही भन्नु छैन। मैले जे देख्दैछु अलिकति निराश पनि हुँदैछु, अलिकति जे देख्दैछु उत्साही पनि हुँदैछु। हुँदै नहुने पनि घटना हुँदैछ। म अहिले धेरै भन्न चाहन्न। हुँदै नहुने तौर तरिका पनि अपनाइँदैछन्। बेला आयो भन्ने छु, भन्नै पर्ने हुनेछ। र जिम्मेवार रूपमा युवाहरूको उपस्थिति र उहाँहरूको जिम्मेवारी देख्दाखेरि अलिक उत्साही पनि छु। कता कता हल्लाले चाहिँ अर्कै हल्ला ल्याएको थियो। जब मैले साक्षात रूपमा भेट्ने गरेको छु र मैले धेरै भेट्न सकेको पनि छैन, अब भेट्ने प्रयत्न गर्दैछु। त्यसले अलिकति कता कता उत्साही पनि बनाएको छ। म नेपाली कांग्रेसको राजनीतिबाटै जन्मेको मानिस हुँ र अविचलित रूपमा यो यात्रामा अहिलेसम्म आइपुगेको छु। भन्नुभयो भने आजकै मितिदेखि म तपाईँको पछाडि हिँड्न तयार छु। मलाई कुनै नेतृत्वको होडबाजी छैन। मैले पनि निकास दिन सक्नु पर्दछ। ओगटेर बस्ने मेरो कुनै रहर छैन। मेरो जीवनको अन्त नभएसम्म र मेरो शक्तिले भ्याएसम्म निरन्तर अविचलित रूपमा म तपाईँहरूको र काङ्ग्रेसको सहयात्रामा जीवनभर सहयात्री हुने यो मेरो वचन हो। मैले भनिरह मात्रै छैन। यदि फ्लोरबाट उठेर आयो कुरा आयो, यदि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले विश्राम, पदीय विश्राम, पदीय विश्राम, अर्को विश्राम त तपाईँहरूले भन्ने कसैले अधिकार छैन। मेरो सक्रियता हो, मेरो स्वविवेकको कुरा हो। मैले तपाईँहरूलाई खुकुलै बनाउला, बलियै बनाउला पछाडि लागेर पदीय रूपमा विश्राम लिनु पर्यो भनेर आवाज आयो भने म अहिलेकै मितिदेखि घोषणा गरेर लिन पनि सक्छु। ममा दम्ब छैन, ममा कुनै महत्त्वाकांक्षा छैन। त्यसैले पनि आज मैले तपाईँहरूलाई भन्नै पर्ने छ। मैले आफ्नो कुरा राखिसकेपछि बडा संवेदनशील मोडमा देश उभिएको छ। गैर जिम्मेवारी रूपको मेरो प्रस्तुतिले झन् त्यसलाई मलजल गर्छ। त्यसैले म जिम्मेवार भएर बोल्न जरुरी छ। म भन्दैछु, अहिलेसम्म मेरो उम्मेदवारी छैन यो महाधिवेशनमा, यो जिल्लामा, तर मेरो अधिवेशनमा लड्ने अधिकार मसँग सुरक्षित छ। मेरो चाहना हो, यदि मैले लडेन भने एउटा नयाँ मानिसले स्थान पाउनेछ।
एउटा नयाँ मानिसको प्रवेशलाई मैले ढोका बन्द गर्नुहुन्न भन्ने मेरो भित्री सोच छ। तर म स्वतः रूपमा जसरी जाँदैछु त्यो जाने कुरा पनि विवादास्पद बनाइएको छ काङ्ग्रेसको केन्द्रीय कार्य समितिले। त्यो उताको देख्दाखेरि लडेर जाउँ कि जस्तो लाग्दैछ। एउटा यहाँ मानिस कट्ने अनुहार देख्दाखेरि अन्याय हुन्छ कि मेरै हातबाट भन्ने म दोषान्तमा छु। त्यसैले मैले सायद यो प्रदेशको अधिवेशन सकिएपछि चाहिँ मैले चाहिँ निर्णय गर्दैछु। र अलमोस्ट म तपाईँहरूलाई के भन्न चाहन्छु भने मलाई निर्वाचन लड्ने नबनाइदिनु होला। निर्वाचनमा मलाई मतदातामा मेरो नाम समावेश गर्ने त्यो अवसर मलाई नदिनु होला। यो मेरो तपाईँहरूलाई अनुरोध हो। त्यसैले मेरो स्वार्थ छैन, स्वार्थ छैन मेरो। मलाई यो पनि छैन, मलाई नेपाली काङ्ग्रेसको गुटबन्दीको हिमायती बन्नु पनि छैन, किनकि यो पार्टीलाई म गुटबन्दीमा लागौँला भनेर यो पार्टीमा लागेको होइन। यो पार्टीलाई मैले रगत र पसिना दिएको छु। सायद लाग्छ अहिले त म मन्त्री पनि भएँ, माननीय पनि बनाउनु भयो। मैले हिजो पञ्चायत कालमा म मन्त्री होला भनेर कल्पना पनि गरेको थिएन। मेरो पाइला पाइलामा मृत्यु थियो, तर त्यो मृत्युलाई मैले स्वीकार गरेर यो पार्टीलाई, यो सिद्धान्तलाई शिरोधार्य गरेर कफन बाँधेर लागेको मानिस हुँ। त्यसैले म झिना मसिना यहाँ भन्नुहोला, फेरि म त वीरबहादुरको मान्छे, कोही केही भन्नुहोला, त्यसैले नभनिदिनु होला। मान्छे त त्यसको भन्नुहोस् जो क्रियाशील रहन्छ, मान्छे त्यसको भन्नुहोस् जसको मार्गचित्र पार्टीलाई उठाउनेछ, मान्छे त्यसको भन्नुहोस् जसले कार्यकर्ताको संरक्षण, सम्वर्धन र अवसर दिने गर्दछ। जहाँ त्यो आश लाग्दछ त्यहाँ भन्नुहोस्। मेरो मान्छे भनेर कसैले केही पाउनु हुँदैन, कसैको मान्छे भनेर तपाईँले केही पाउनु हुँदैन। मान्छे त्यसको भन्नुहोस्, पार्टीको भन्नुहोस्, सिद्धान्तको भन्नुहोस्, आस्थाको भन्नुहोस्, मान्छे त्यसको नभन्नुहोस्। मैले हिजो पनि भने, म एन्टी कम्युनिस्ट हुँ, कम्युनिस्टको तिखर विरोधी हुँ। कम्युनिस्ट र मेरो पाइला, सहयात्राको पाइला एक पाइला पनि हुन सक्दैन। मैले मृत्युवरण गर्न सक्छु, कम्युनिस्टसँग हात मिलाउन सक्दैन। अहिले पनि म मेरो पार्टी सभापति आदरणीय शेरबहादुर देउवालाई भनेर आएको छु, गठबन्धन हिजो पनि मैले प्रेस कन्फरेन्समा भनेको छु, गठबन्धन सिंहदरबारमा छ, देशमा गठबन्धन छैन। मतदाता गाउँमा छन्, गाउँमा गठबन्धन छैन। गाउँमा गठबन्धन लैजाने कोसिस गर्यो भने त्यसको प्रतिवाद गरिनेछ भनेको छु। र डोटीमा गठबन्धन हुन दिने छैन। एकल रूपमा काङ्ग्रेस तिखारिएको काङ्ग्रेस, सिद्धान्त र आदर्शले भरिपूर्ण काङ्ग्रेस हुनुपर्नेछ। म त्यो चाहँदैन। यदि मेरो हातबाट कम्युनिस्ट मौलाउने कुरा भयो भनेदेखि मेरो हात काटिदिनु होला। यदि मैले बोल्ने वचनमा यदि कहीँ म चिप्लेर मैले एक शब्द पनि कम्युनिस्टलाई पोसिने मैले बोलेँ भने मेरो जिउरो काटिदिनु होला। तपाईँहरूलाई अधिकार दिएन यो हुन सक्दैन। सहिष्णु राजनीतिक सहिष्णुता छ, आत्मीयता छ। हामी स्वस्थ रूपमा प्रतिस्पर्धा गर्छौँ, सैद्धान्तिक रूपमा गर्छौँ, तर कम्युनिस्टलाई बलियो बनाउने कुरामा त्यसैले त मसँग कम्युनिस्टहरू बोल्दै बोल्दैन, किनकि उनलाई डरै छ तिखर रूपमा। उनले हामीलाई लटपटाउनु पायो भने खुसी, उनीसँग त्यो हुन्न र यस्तो हुन्छ भने उनीहरू दुखी, उनको मार्गचित्र पुरा हुन सकेन भने। त्यसैले आज मैले तपाईँहरूलाई भने, त्यसैले यो अधिवेशन हामीले अहिले पनि सरसर्ती डोटेली जनताले नेपाली काङ्ग्रेसतिर हेरिराखेको छ, विश्वले नेपाली काङ्ग्रेस नेपाललाई हेरिराखेको छ भने डोटीका जनताले पनि तपाईँहरूतिर दृष्टि दिइराखेको छ, आश बोकेको छ, पालेको छ। निराश गर्नु हुँदैन, निराशामा परिणत हुन दिनु हुँदैन। त्यसैले मेरो एउटै मात्रै कुरा छ, यदि अझै पनि बिग्रिएको छैन बसौँ। यदि नेता हौँ भने हामी बसौँ, आत्मा खोलौँ, आफू र आफ्ना नभनौँ, फिल्डको क्रियाशीलतालाई हेरौँ र हामीले चाहिँ व्यवस्था बनाऔँ। जति नेताहरू हुनुहुन्छ नि, जति नेताहरू हुनुहुन्छ, जति आकांक्षी हुनुहुन्छ, पद त्योभन्दा बढ्ता छ। तर म यति भएपछि हुने हुँ, नभए दुई भोट आए पनि लडिदिउँ भन्यो भने त्यो पार्टीका लागि धर्म हुँदैन। पार्टीको इज्जतका लागि, पार्टीको मर्यादाका लागि, पार्टीको सबल र सक्षमताका लागि त्याग ठुलो कुरा हो। सभापतिका उम्मेदवारलाई पनि भनेको छु मैले, सबैलाई भनेको छु, हामीले पार्टीलाई बलियो बनाउने हो भने त्याग ठुलो कुरा हो, बिना त्याग हुन सक्दैन। म यो हुने हो, ऊ हुने हो भएर त होला, नोमिनेसन त गरौँला, सफल हुन्छौँ कि हुँदैनौँ? हारेको दिनमा ऊ हरायो, अझ बदला लिने आइयो निर्वाचन। निर्वाचन हुन्छ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ, निर्वाचन हुन्छ कि हुन्न भन्ने कुरा यदि कङ्ग्रेसबाट उठ्यो भने यो महाअपराध हो। मलाई अहिलेको नेतृत्वसँग एउटै कुरामा विश्वास छ, त्यो हो निर्वाचन गराउन सक्छ यो सरकारले। कम्युनिस्टहरूले निर्वाचन गराउन नसकेको इतिहास छ। 64को संविधान सभा भयो, के भनेको थियो माओवादीले, विशेष गरेर बोगदार र बडी केदारका साथीहरू कति पेलिनु भयो, प्रचण्ड प्रकट भएको बडी केदार, त्यहाँका मानिसको हालत के भयो होला? आज अहिले पनि विप्लवहरू निवास भएको ठाउँ अहिलेसम्म पनि आहत त्यहाँका मानिसहरूलाई, त्यहाँको जनजीवनलाई। त्यस्तो अवस्थामा त्यतिखेर पनि हामीले, त्यतिखेर उनीहरू आए, एक नम्बर पार्टी भयो, पार्टी त भयो, तर प्रचण्डलाई त राजीनामा मागेको थिएन, ठुलो पार्टीको हिसाबले प्रधानमन्त्री भयो, हिँडिदियो राजीनामा लिएर, राजीनामा उसको कसैले मागेको थिएन। कम्युनिस्टहरू यदि जनता र देशप्रति वफादार हुने भएको भए गैर जिम्मेवार प्रस्तुत गर्छन्। पालै पालो झलनाथ खनाल, बाबुराम भट्टराई, माधव नेपाल भए निर्वाचन गराउन सकेन। निर्वाचन गराउनुको लागि एउटा कौशलता गिरिजाप्रसाद कोइरालाले आफ्नो कौशलता प्रस्तुत गरेर खिलराज रेग्मीलाई प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर निर्वाचन भयो। 70को निर्वाचन भइसकेपछि पनि हामीले संविधानमा लेख्न जनतालाई अधिकार दिने कुरामा सक्यो, दिँदा रहेछन्। अघि पनि मान्यजीले भन्नुभयो, पूर्ण रूपमा काङ्ग्रेसको दस्तावेज होइन, त्यो सम्झौताको दस्तावेज हो। हाम्रा हुबहु कुरा त्यसमा छैनन्, अरूका पनि हुबहु कुरा छैनन्, तर हामी केही कुरामा सफल भएका छौँ। यसलाई चाहिँ धर्मनिरपेक्ष भनिएको छ, प्रस्तावनामै धर्मनिरपेक्ष, तर धर्मनिरपेक्षतालाई विश्वको कहीँ पनि धर्म सेक्युलरिजम भनेर चाहिँ लेखिएको हुन्छ, व्याख्या गरिएको हुँदैन, तर व्याख्या गरिएको छ। सनातन धर्म अवलम्बन गरी कसैले कसैलाई घोचपेच गर्न नसक्ने, उसको अधिकारलाई सुरक्षित गर्ने गरी भनेर चाहिँ लेखिएको छ। हामीले त्यो संविधान ल्यायौँ। संविधान ल्याउन साथै खड्गोलीलाई लागिहाल्यो, लुतो लागिहाल्यो, छिटोभन्दा छिटो। हामीले त बनायौँ नि त, छोडिदियो त सुशील कोइरालाले छोड्नुभयो। छोडेपछि किन निर्वाचन गराउन सक्नु भएन? त्यो पछि प्रचण्डलाई बनायो, किन निर्वाचन गराउन सक्नु भएन उहाँले? जब शेरबहादुर देउवा आउनुभयो, तिनै तहको निर्वाचन गराउनु भयो। तीन तहको मात्रै निर्वाचन गराउनु भएन कि कहिल्यै चुनाव हुन नसकेको 2 नम्बर प्रदेश मधेसको पनि निर्वाचन गराउनु भयो। त्यसैले मलाई विश्वास के छ भने यो सरकारले अरू केही नसके पनि निर्वाचन चाहिँ गराउन सक्छ, त्यो चाहिँ मलाई विश्वास छ। हामीलाई चाहिएको पनि निर्वाचन हो, तर निर्वाचन त चाहिएको हो। अहिले अधिवेशन गर्ने, अधिवेशनमा झगडा गर्ने, अनि त्यो झगडा कि सेकी निर्वाचनमा फेर्ने हो भने त्यस्तो निर्वाचनको के अर्थ रह्यो? काङ्ग्रेसको लागि के भयो? अर्थ छ त्यसको? हामी अहिले एउटा भाइ जाओस्, अर्कोचोटि अर्कोलाई पठाउँ भन्ने किसिमको हामीले धैर्य धारण गर्न सकेनौँ, हामीले त्यो बाटोबाट जान सकेनौँ, हामीसँग त्यो सहनशीलता रहन सकेन भने हामीले जति राम्रो नेतृत्व ल्याए पनि, जति मानिसलाई निका निका मानिस भनेकालाई पठाए पनि त्यो रहन्छ दिने। त्यसैले हामीले के हो भने काङ्ग्रेस छ भने हामी छौँ, काङ्ग्रेस बलियो छ भने हाम्रो भविष्य छ। बलियो काङ्ग्रेसभित्र हामी अवसर खोजौँ, बलियो काङ्ग्रेसभित्र हामी आस्था अवसर खोजौँ, महत्वाकांक्षा राखौँ, तर कमजोर काङ्ग्रेस बनाएर त्यो भित्र आफूलाई बलियो सोच्नु भनेको त्यो साफ झुट कुरा हो।
त्यसैले सबैले काङ्ग्रेसलाई सबैले सबै तह तबकाबाट आफ्नो समय दिनुपर्ने, क्रियाशीलता दिनुपर्ने, उसलाई कुन किसिमको सहयोग चाहिएको छ त्यो सहयोग गर्नुपर्ने र काङ्ग्रेस एक ढिक्का भएर मलाई लाग्दछ आज त हामी यो हलभित्र मलाई लाग्दछ 20% मात्रै प्रतिनिधि छौँ, 80% प्रतिनिधिहरू आउनु बाँकी नै छ। आजदेखि भोलि बिहानसम्म पुग्नुहुन्छ, आउँदै होला। र धेरैलाई यो पनि थाहा छैन कि यहाँ उद्घाटन सत्र चलिरहेको छ भने उहाँहरू अहिले आउनुभयो, बजारमा हुनुभयो। तर सबै प्रतिनिधिहरू जति हामी छौँ, हामीले इमानदारितापूर्वक मैले सर्वे गरेको छु, मैले 65वटै वडामा गएर सर्वे गरेको छु। एक वर्षभित्र 65। कसैले भनिदियोस् कि मेरो वडामा तिमी पुगेको छैन भनेर भनिदियोस्, हात खडा गरिदियोस्। एक वर्षमा 65 वडाकै जनजीवन, त्यहाँका जनताको भावना, सम्पूर्ण कुराले चाहिँ अध्ययन गरेको छु। सम्पूर्ण जनताले काङ्ग्रेस हेरेको छ, काङ्ग्रेसलाई पर्खेको छ। तर हामी कार्यकर्ताको माध्यमबाट जाने सन्देशले त्यसलाई हौस्याउनु पर्दछ, निराश गर्नु हुँदैन। यो मेरो तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध छ। भोलि जो साथी हुँला, आज हामी अर्को कुरा यो हो, हामी हाम्रो समय आफ्नै साथीको खिलाफमा बढीभन्दा बढी समय खेर फालेका हुन्छौँ। कम्युनिस्टका बारेमा पनि त खेर फालौँ न, कम्युनिस्टका बारेमा पनि त भनौँ न। फेसबुकमा देख्छु आफ्ना साथीका बारेमा नराम्रो कमेन्ट तल, उनका नेताका बारेमा ओ हो हो बढाइ चढाइ।